कक्षा 7 मा अध्ययन गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरू, भर्चुअल क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विषय विज्ञान तथा वातावरण एकाइ 14 केही उपयोगी रसायन सम्बन्धी पाठ लिएर उपस्थित भएका छौँ। भाइ बहिनीहरू, तपाईँको पाठ्यपुस्तकमा पनि हेर्नुहोस् त एकाइ 14 को केही उपयोगी रसायनहरू। तपाईँलाई थाहा छ हाम्रो दैनिक जीवनमा कस्ता कस्ता रसायनहरू उपयोग गरिन्छन् नि? एकपल्ट सम्झिनुहोस् त, म केही रसायन तपाईँलाई देखाउँछु, सम्झिँदै जानुहोस् है। यो चिन्नुभयो? ल हेर्नुहोस्, तपाईँले पक्कै चिनिसक्नुभयो। त्यस्तै अनि यो हेर्नुहोस् त, हो औषधि, साबुन, साबुन यो अझ डिटोल साबुन, यहाँ डिटोल छ लेखेको छ। अनि त्यस्तै हेर्नुहोस् त, यो मैनबत्ती होइन त। अनि यो हेर्नुहोस् त, हो ग्लु स्टिक होइन त, यो कागज टाँस्नलाई प्रयोग गरिने ग्लु स्टिक। अनि त्यस्तै अरू तपाईँ हेर्दै जानुहोस् है। ल हेर्नुहोस् त, के हो यो? हो टुथपेस्ट होइन त। अनि त्यस्तै यो के होला? तपाईँले देख्नुभएको छ, यहाँ ओडोनिल छ नि होइन, यो बाथरुममा प्रयोग गरिन्छ। त्यस्तै यो हेर्नुहोस् त, के हो यो? ल तपाईँले चिनिसक्नुभयो, हो यहाँभित्र तरल पदार्थ भरिएको छ नि होइन त, हो लाइटर। अनि त्यस्तै हेर्नुहोस् त, यो के होला? यो सानो सानो बलहरू भएको लुगामा राख्ने, यसलाई लुगामा राख्ने कपुर अथवा फेनाइल पनि भनिन्छ। त्यस्तै यो हेर्नुहोस् त के हो? ल यो चाहिँ सेनिटाइजर होइन त, हामीले हात सफा गर्नको लागि प्रयोग गरिने सेनिटाइजर झोल। अनि त्यस्तै हेर्नुहोस् त, चिनिसक्नुभयो के हो? हो सेम्पू। ल यस्ता धेरै वस्तुहरू हाम्रो दैनिक जीवनमा प्रयोग गरिन्छन्। यस्तै वस्तुहरूलाई हामी दैनिक जीवनमा प्रयोग गरिने उपयोगी रसायन भनेर भन्छौँ भाइ बहिनीहरू। यिनीहरू रसायनहरू हुन्, रासायनिक पदार्थबाट यिनीहरू तयार हुन्छन्। ल हामीले अहिले भर्खरै हेरे जस्तै तपाईँ स्लाइडमा पनि हेर्नुहोस् त, हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारका रासायनिक पदार्थको प्रयोग गरिन्छ, जस्तै डेटोल, फेनल, साबुन, डिटर्जेन्ट, सेम्पू, रेसा, प्लास्टिक, कीटनाशक औषधि, रासायनिक मल आदि इत्यादि होइन त। ल हेर्नुहोस् न चित्रमा। हो, अब तपाईँ पनि सम्झिनुहोस् है, आफ्नो घरमा यस्ता के के सामानहरू प्रयोग गरिँदो रहेछ। तपाईँलाई थाहा थिएन होला सायद यी रसायनहरू हुन् भनेर। पक्कै पनि भाइ बहिनीहरू, यस्ता सामग्रीहरू रसायनहरू हुन्। यी सामानहरू हाम्रो दैनिक जीवनमा प्रयोग गरिन्छन् नि विभिन्न कामको लागि। अब यी धेरै रसायनहरूमध्ये हाम्रो पाठमा चाहिँ हामीले केही रसायनहरूको बारेमा छलफल गर्दैछौँ। ती रसायनहरू फेनल, ती रसायनहरू मध्येमा एउटा छ भाइ बहिनीहरू फेनल। फेनल पेट्रोलियम पदार्थबाट बनाइने अल्कोहल समूहमा पर्ने एक रसायन हो। यो एक प्रकारको अल्कोहल जस्तै हो भाइ बहिनीहरू, र यो पानीमा थोरै मात्रामा घुल्छ। तपाईँलाई म यहाँ फेनलको एउटा चित्र देखाउँदैछु, हेर्नुहोस् त कस्तो देख्नुभयो? चिनी जस्तै जस्तै आकृति छ यसको, मणि क्रिस्टलाइन छ, यो टल्किएको क्रिस्टल देखिन्छ, यो लाम्चो लाम्चो क्रिस्टलहरू हो यो पदार्थ फेनल। अब हाम्रो दैनिक जीवनमा प्रयोग गरिने यो पनि एउटा रसायन हो। अब सम्झिनुहोस् त, यसको प्रयोग के को लागि गरिन्छ होला? हो, यसको प्रयोग विभिन्न काममा गरिन्छ, औषधिमा गरिन्छ, सरसफाइमा गरिन्छ र यसको प्रयोगहरू हामी छलफल गर्दै जाउँ है त। ल हेर्नुहोस्, फेनलको उपयोगिता, युजेज अफ फेनल। ल यो फेनल भयो, यसको प्रयोग चाहिँ रङ बनाउन, प्लास्टिक बनाउन, धागो बनाउन प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, यो प्लास्टिकको बल हो नि, यो हेर्नुहोस् त टेनिसको बल यहाँ देखाइराखेको छ, यसमा पनि फेनल रसायन प्रयोग गरिएको छ। यो रङहरू हेर्नुहोस् त, विभिन्न प्रकारको रङहरू, यसमा पनि फेनलको प्रयोग हुन्छ। त्यस्तै यो प्लास्टिकको, ल हेर्नुहोस् न, प्लास्टिकको सामान, कार्पेट लगायत प्लास्टिकका अरू सामानहरूमा पनि यसको प्रयोग हुन्छ। त्यस्तै यो धागो हैन, एक प्रकारको रेसा भाइ बहिनीहरू, यस्तो धागोमा पनि फेनल भन्ने यौगिकको प्रयोग गरिएको हुन्छ। अब यस्तै अरू पनि प्रयोगहरू, फेनलको अरू पनि उपयोगिता बुझौँ भाइ बहिनीहरू। फेनलको उपयोगिता झिँगा तथा अन्य किरा मार्न पनि प्रयोग गरिने रहेछ। तपाईँले यो कीटनाशक औषधिमा पनि यसको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नुपर्छ र सरसफाइ गर्न र दुर्गन्ध हटाउन पनि यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, यहाँ किराहरू, यस्तो किराहरू, यो किरा चिन्नुभयो, यो कमिला, यो उडुस हैन त, यस्ता किराहरूलाई भगाउन, हटाउन, मार्न यो रसायनको प्रयोग गरिन्छ। र अब यी औजारहरू तपाईँले के सम्झिनुभयो, के बुझ्नुभयो? ल हेर्नुहोस् त, हो यो सरसफाइमा प्रयोग गरिने औजारहरू। ल हेर्नुहोस्, यो फेनलबाट घरको भुइँ सामग्रीहरूलाई पनि हामी सफा गर्न सक्छौँ, पुसपास गर्न सक्छौँ, जसले दुर्गन्ध हटाउँछ। दुर्गन्ध आइराखेको ठाउँमा यस्ता सामग्रीहरूको प्रयोग गर्दाखेरि दुर्गन्ध हट्छ। तपाईँले अस्पतालमा पस्दाखेरि एक प्रकारको बास्ना, एक प्रकारको स्मेल थाहा पाउनुहुन्छ, हो त्यहाँ पनि फेनलको प्रयोग गरिएको हुन्छ भाइ बहिनीहरू। अस्पतालको एक प्रकारको गन्ध आउँछ, त्यसले दुर्गन्धलाई हटाउँछ र त्यहाँ फेनलको प्रयोग गरिएको हुन्छ। अब भाइ बहिनीहरू, अरू पनि उपयोगिता छन् फेनलको। अर्को उपयोगिता के के हो त? सर्जिकल उपकरण सफा गर्न। तपाईँले सर्जिकल उपकरण भन्ने सुन्नुभएको छ, पक्कै बुझ्नुहुन्छ। सर्जिकल भनेको अपरेसन गर्दाखेरि अथवा चिरफार गर्दा, घाउ चोटपटक लागेको ठाउँमा अथवा कुनै रोगको उपचार गर्दा चिरफार गरिन्छ नि, हो त्यस्तो चिरफार गर्ने सामग्रीहरूलाई हेर्नुहोस् त, यहाँ यो एक प्रकार विभिन्न प्रकारका कैँचीहरू हुन्छन् चिरफारमा प्रयोग गरिने। यी उपकरणलाई सर्जिकल उपकरण भनिन्छ। यी सर्जिकल उपकरण सफा गर्न पनि फेनलको प्रयोग गरिन्छ। त्यस्तै घाउ पाक्नबाट जोगाउन, ल हेर्नुहोस् त, यो फेनलले हात सफा गरिरहेको, यहाँ घाउ छ, घाउमा पनि फेनलले घाउ पाक्नबाट जोगाउन यसको प्रयोग गरिएको छ। यो हेर्नुहोस् त, यहाँ बोतलमा पनि फेनल लिक्विफ्याक्ट भनिएको छ। यो झोल अवस्थामा यसलाई प्रयोग गरिन्छ। यहाँ घाउ सफा गरिराखेको देखाइएको छ। ल, अनि किन फेनल प्रयोग गर्ने त? ब्याक्टेरिया मार्न। ब्याक्टेरिया भनेको कीटाणुहरू, त्यो कीटाणुले घाउमा आक्रमण गर्यो भने के हुन्छ? घाउ पाक्छ, छिटो निको हुँदैन। हो, त्यस्तो ब्याक्टेरियाले आक्रमण नगरोस् भनेर यस्तो रसायनको उपयोग गरिन्छ। ल भाइ बहिनीहरू, फेनलको उपयोग त विभिन्न काममा गरिने रहेछ नि हाम्रो दैनिक जीवनमा। अब त्यस्तै अरू पनि उपयोग छन् भाइ बहिनीहरू। हेर्नुहोस् त, कारखानामा औषधि बनाउन, ल तपाईँले यो औषधिको ट्याब्लेट देख्नुभयो नि, हो यस्ता औषधिहरू औषधि कारखानामा तयार गरिन्छन्। त्यहाँ फेनल भन्ने रसायनको पनि प्रयोग हुन्छ। एउटा रसायन, एउटा औषधि एस्पिरिन भन्ने तपाईँले सुन्नुभएको छ? हो, त्यो एस्पिरिन टाउको दुख्दा हैन, रुगा लाग्दाखेरि प्रयोग गरिने औषधि, त्यसमा पनि फेनल राखिएको हुन्छ। त्यस्तै कृषिमा प्रयोग हुने रसायनहरू बनाउन, ल हेर्नुहोस् त, यहाँ यी कृषिमा प्रयोग हुने विभिन्न रसायनहरू हुन् भाइ बहिनीहरू। कीटनाशक औषधि अनिदेखि लिएर विभिन्न खालका मल, कृषिमा प्रयोग हुने अरू रसायनहरूमा पनि फेनलको प्रयोग गरिएको हुन्छ। यसरी यो फेनल रसायन हाम्रो दैनिक जीवनमा विभिन्न काममा प्रयोग गरिने रहेछ। अब भाइ बहिनीहरू, फेनल पछि अर्को एउटा रसायनको कुरा गरौँ न, डेटोल। तपाईँले डेटोल देख्नुभएको छ, थाहा पाउनुभएको छ, यो प्रयोग गर्नुभएको छ आफ्नो घरमा? एकपल्ट सम्झिनुहोस् त, हामी सबैको घरमा प्राथमिक उपचार गर्नको लागि केही न केही औषधिहरू राख्ने चलन छ। त्यसमध्ये एउटा औषधिकै रूपमा डेटोललाई पनि लिइन्छ। यो डेटोलमा यहाँ यो चित्रमा हेर्नुहोस् त, डेटोल लेखेको छ अनि यहाँ एन्टिसेप्टिक भनेर लेखेको छ। एन्टिसेप्टिकको अर्थ के हुन्छ भन्दाखेरि यसले कीटाणुबाट, सूक्ष्म जीवाणुबाट जोगाउँछ, हामीलाई आक्रमण गर्न, घाउमा आक्रमण गर्न दिँदैन र घाउ धुने, यो घाउ धुने काममा प्राय प्रयोग गरिन्छ। डेटोल प्राथमिक उपचारमा घाउ सफा गर्न प्रयोग गरिने एउटा रसायन हो। प्राथमिक उपचार भनेको त थाहा छ नि तपाईँलाई। कुनै दुर्घटना भइहाल्यो भने तुरुन्तै दुर्घटना भएको स्थानमा के गर्न सकिन्छ त? सानोतिनो उपचार गरिन्छ हो, त्यसलाई प्राथमिक उपचार भनिन्छ। त्यो उपचार गर्नको लागि चोटपटक लागेको छ भने डेटोल नभई हुँदैन। र शरीरको छाला तथा घाउमा कीटाणुरहित बनाउन यसको उपयोग गरिन्छ। छाला तथा घाउमा कीटाणुरहित बनाउन डेटोलको उपयोग गरिन्छ। र डेटोल यस्तो झोल अवस्थामा तरल रूपमा पनि पाइन्छ र डेटोल राखिएको साबुन पनि हुन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, हो यो साबुनमा पनि यहाँ डेटोल लेखिएको छ नि, यो पनि यहाँ पनि डेटोल हुन्छ। यसले हात धुँदाखेरि कीटाणुरहित बनाउन सकिन्छ हाम्रो हातलाई, छालालाई। ल, अब डेटोलका अरू उपयोगिताहरू के के छन् त छलफल गर्दैछौँ। डेटोलको उपयोगितामा घाउ सफा गर्न, घाउमा कीटाणु बस्न नदिन, छालाको सुरक्षा गर्न, जीवाणुरहित बनाउन। कीटाणु जीवाणु भनेका सूक्ष्म जीवहरू हुन्। यस्ता सूक्ष्म जीवहरूले हाम्रो घाउमा यसरी घाउ लागेको ठाउँमा आक्रमण गरे भने के हुन्छ? यो घाउ सङ्क्रमण हुन्छ भाइ बहिनी, घाउ झन् ठुलो हुन्छ, निको हुँदैन, समयमा निको हुँदैन। त्यही भएर डेटोलले सफा गर्नुपर्छ। यसरी सफा गरेर यसरी ब्यान्डेज अथवा पट्टी लगाउनुपर्छ। अनि यसमा झिँगा बस्न पाउँदैन, कीटाणुहरूले आक्रमण गर्न पाउँदैन र घाउको पनि सुरक्षा हुन्छ र छिटो निको हुन्छ। र यसको लागि प्राथमिक उपचारमा नभई नहुने रसायन हो यो डेटोल। र डेटोल एक प्रकारको एन्टिसेप्टिक रसायन हो र यसको प्रयोगबाट हामीलाई कीटाणुबाट टाढा राख्न सकिन्छ, घाउमा कीटाणुको प्रवेश हुन पाउँदैन। अब अरू पनि उपयोगिता छन् भाइ बहिनीहरू, के के छन् त? हात गोडा तथा कपडा धुन। हात धुनलाई पनि डेटोल प्रयोग गर्न सकिन्छ, कपडा धुन प्रयोग गर्न सकिन्छ। धेरैजसो बच्चाको कपडालाई जीवाणुरहित बनाउन, किन बच्चालाई कीटाणुको सङ्क्रमणबाट जोगाउनै पर्छ, नत्र भने सङ्क्रमण भयो भने बच्चाको रोग प्रतिरोध क्षमता कमजोर हुन्छ अनि उनीहरू छिट्टो बिरामी पर्न सक्छन्। त्यसैले उनीहरूले लगाउने कपडाहरूलाई जीवाणुरहित बनाउन एकदम आवश्यक पर्छ। घरायसी सामान र गाडी सफा गर्न, हैन, गाडीमा पनि डेटोल पानीले सफा गरिन्छ। घरायसी सामानहरू, विभिन्न घरायसी सामानहरू सफा गर्न सकिन्छ। यसरी पुसपास गर्ने टेबल, झ्याल लगायतका अरू सामग्रीहरू, भुइँ तथा सतह सफा गर्न, ल हेर्नुहोस् त, भुइँ सफा गरिरहेको, विभिन्न सतहहरू सफा गरेको, यसमा पनि डेटोलको महत्त्वपूर्ण उपयोगिता हुन्छ भाइ बहिनीहरू। हामीले यो डेटोल नामक रसायनको विभिन्न प्रयोगहरू हामीले हेरिसक्यौँ, होइन त? के केमा प्रयोग हुने रहेछ? विभिन्न काममा। जस्तै हेर्नुहोस् त, यो कपडालाई कीटाणुरहित बनाउन लन्ड्री सेनिटेसन भनेको छ नि, फ्लोर क्लिनिङ, सर्फेस क्लिनिङ भनेको छ, भुइँ सफा गर्न अथवा भुइँलाई सतहलाई कीटाणुरहित बनाउन। त्यस्तै पर्सनल हाइजिन भनेको के? व्यक्तिगत सरसफाइमा पनि डेटोलको उपयोग गरिन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, घाउ हो, यस्तो घाउ लागेको ठाउँमा डेटोल लगाएर कपासले धुनु सफा गर्नुपर्छ, जसको कारण कीटाणु बस्न पाउँदैन। अनि कीटाणु बस्न नपाएपछि घाउ छिटो निको हुन्छ, होइन त? अनि ल हेर्नुहोस् त, यहाँ खेलौनाहरू छन् नि, विभिन्न खेलौनाहरू, बच्चाले खेल्ने खेलौनामा पनि त कीटाणुहरू लागेको हुनसक्छ नि। अनि त्यो कीटाणु भएको खेलौना बच्चाले छोएमा, खेलेमा के हुन्छ? उसलाई सङ्क्रमण हुनसक्छ, इन्फेक्सन हुनसक्छ। हो, त्यसो भने त्यसलाई पनि डिसइन्फेक्ट गर्नु पर्यो अथवा सङ्क्रमण रहित गर्नको लागि यहाँ पनि डेटोलको प्रयोग गरिन्छ। त्यस्तै बेबीवेयर, सेनिटेसन बेबीवेयर भनेको बच्चाले लगाउने लुगा कपडालाई पनि सङ्क्रमण रहित बनाउन डेटोलको प्रयोग गरिने रहेछ। डेटोल एउटा रसायन हो जसलाई विभिन्न रूपमा बजारमा पाउन सकिन्छ। साबुनको रूपमा पाउन सकिन्छ, कसैले सेभलोन भनेर त्यसलाई बिक्री गरेको हुन्छ र डेटोल यो तरल पदार्थ झोलको रूपमा पनि पाउन सकिन्छ।
जुनसुकै अवस्थामा पाए पनि यसको मुख्य उद्देश्य भनेको कीटाणुरहित बनाउने, एन्टिसेप्टिकको काम गर्छ यसले। एन्टिसेप्टिक डिसइन्फेक्टेन्टको रूपमा यसलाई प्रयोग गरिन्छ। भाइ बहिनीहरू, हामीले फेनल र डिटलको बारेमा त छलफल गरिसक्यौँ। अब त्यस्तै हाम्रो घरायसी काममा दैनिक जीवनमा प्रयोग हुने अर्को रसायन डिटर्जेन्टको बारेमा छलफल गरौँ न। तपाईँलाई थाहा छ डिटर्जेन्ट भनेको के हो? ल यो चित्र हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, एकदम फिज आइराखेको छ नि, के होला यो? हो, साबुन जस्तै फिज आएको छ नि। हो, यो एक प्रकारको धुलो पदार्थ धुलो रूपमा बजारमा किन्न पाइन्छ र पानीमा घोल्दा साबुन जस्तै फिज आउने कपडा धुन प्रयोग गरिने धुलो पदार्थ डिटर्जेन्ट हो। यस्तै फिज आउँछ होइन त? तपाईँले पनि डिटर्जेन्टको प्रयोग गरेर कपडा धुनुभएको छ, घरमा धुने गर्नुभएको छ होला, त्यसको नाम डिटर्जेन्ट हो र कम्पनी अनुसार त्यसको नाम फरक फरक हुन्छ भाइ बहिनीहरू। र हामी त्यो लुगा धुने पाउडर भनेर बुझौँ यसलाई। र यो पेट्रोलियम पदार्थबाट बनाइन्छ। पेट्रोलियम पदार्थ, यसको रासायनिक नाम चाहिँ सोडियम कार्बोनेट हुन्छ भाइ बहिनीहरू। डिटर्जेन्टको मा सोडियम कार्बोनेट भन्ने रसायन रहेको हुन्छ डिटर्जेन्टमा। भाइ बहिनीहरू, अब यो पानीमा घुल्दा साबुन जस्तै फिजाउँछ अनि साबुनभन्दा अलि बढी घुलनशील हुन्छ। तपाईँले यो हेर्नुहोस् न, यो विभिन्न रङ्गिन साबुनको केक जस्तो यो डल्लाहरू, यो पनि डिटर्जेन्ट हो। यो भाँडा माझ्ने साबुन होइन त, धुलो रूपमा पनि पाइन्छ, यस्तै ठोस केकको रूपमा पनि पाइन्छ भाँडा माझ्न प्रयोग हुने साबुन। अब यसको उपयोगिता के केमा गरिन्छ त? लुगा कपडा धुन प्रयोग गरिन्छ, त्यस्तै घरायसी सरसफाइ गर्न प्रयोग गरिन्छ, भाँडाकुँडा सफा गर्न प्रयोग गरिन्छ। यो भाँडाकुँडा सफा गर्ने साबुन हेर्नुहोस् त, अनि यो लुगा धोइराखेको होइन हो। यसरी डिटर्जेन्टको प्रयोग विभिन्न काममा गरिने रहेछ। त्यस्तै डिटर्जेन्टको बेफाइदा पनि छ भाइ बहिनीहरू, फाइदा मात्रै होइन। डिटर्जेन्ट धेरै प्रयोग गरियो भने र जथाभावी डिटर्जेन्टको झोल हामीले फ्याँक्यौँ भने के गर्छ? डिटर्जेन्टको घोल बोट बिरुवामा परेमा बिरुवालाई हानि गर्छ। ल हेर्नुहोस् त, यो डिटर्जेन्ट घोलिएको बोट बिरुवामा यो झोल हालेपछि यो बिरुवा यसरी मर्छ नि। ल हेर्नुहोस् न, बिरुवा कस्तो नराम्रोसँग ओइलाएको होइन। यहाँ पनि हेर्नुहोस् त, हो यो डिटर्जेन्टले प्रदूषण गर्दो रहेछ, वातावरण प्रदूषण हुन्छ, माटोको प्रदूषण हुन्छ, पानीको प्रदूषण हुन्छ। यो प्लास्टिक जस्तै हो भाइ बहिनीहरू, यो कुहिँदैन, लामो समयसम्म वातावरणमा रहिरहेको छ। त्यही भएर हामीले प्रयोग गर्दाखेरि यसमा होसियारी पनि अपनाउनुपर्छ। यसको घोल जथाभावी बोट बिरुवामा फ्याँक्ने, माटोमा फ्याँक्ने गर्नु हुँदैन, त्यसले माटोको उर्वरा शक्ति नाश गर्छ। भाइ बहिनीहरू, हामीले अब डिटर्जेन्टको बारेमा जानिसकेपछि मलको बारेमा छलफल गरौँ न। के होला मल भनेको? मल, फर्टिलाइजर्स तपाईँलाई थाहा छ? बोट बिरुवालाई पनि हामी मानिस र जीवजन्तुलाई जस्तै खानेकुरा पौष्टिक तत्त्वको आवश्यक पर्छ नि, हो कि होइन? मल भएन भने बोट बिरुवा सप्राउँदैन। बोट बिरुवालाई आवश्यक पर्ने खनिज पदार्थ थपेर माटोको उर्वरा शक्ति बढाउनु पर्छ र त्यसरी माटोको उर्वरा शक्ति बढाउन प्रयोग गरिने पदार्थलाई मल, फर्टिलाइजर भनिन्छ भाइ बहिनीहरू। यो दुई प्रकारको हुन्छ, जैविक र रासायनिक गरी दुई प्रकारको हुन्छ भाइ बहिनीहरू। तपाईँले जैविक मल देख्नुभएको छ? तपाईँको घरमा पनि बनेको छ होला जैविक मल। कसरी बनाउने त एकपल्ट एकछिन सम्झिनुहोस् त। ल, जैविक मल केबाट बनाइँदो रहेछ? घाँसपात, कुहिने फोहोर तथा जनावरको मलमूत्रबाट बनाइन्छ। त्यसरी बनाइएको मललाई जैविक मल भनिन्छ। ल हेर्नुहोस् त, यो कुहिएको फोहोरहरू हेर्नुहोस् न, फलफुलको तरकारीको बोक्राहरू यो कुहिएपछि यसरी मल बन्छ र बोट बिरुवामा हालिन्छ। बोट बिरुवालाई सप्राउनको लागि त्यसले सहयोग गर्छ। ल हेर्नुहोस् त, यो यहाँ गाई छ, गाईको यो गोबरलाई पनि मलको रूपमा प्रयोग गरिन्छ। यस्तो मललाई जैविक मल भनिन्छ। भाइ बहिनीहरू, मैले पनि एउटा जैविक मलको नमुना ल्याएको छु। ल हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ हेर्नुहोस्, यो यस्तो कालो कालो खैरो खैरो रङको छ। यहाँ घाँसपात बोट बिरुवाको सानो टुक्राहरू पनि देखिराख्नु भएको छ नि, होइन? हो, यस्तो प्रकारको मल जैविक मल हो। यो हामी घरमा पनि बनाउन सक्छौँ। हामीले घरमा घरको भान्साबाट निस्कने कुहिने फोहोरहरूलाई हामीले कुनै एउटा भाँडोमा जम्मा गरेर कुहाएर यसलाई मल बनाउन सकिन्छ। गडेउला पालेर पनि मल बनाउन सकिन्छ। गडेउलाले त्यो फोहोरहरू खान्छ र कम्पोस्ट मल, जैविक मल बन्छ। र यस्तो मलले वातावरण प्रदूषण गर्दैन, माटोको उर्वरा शक्ति बढाउँछ, माटोलाई खुकुलो पार्छ र बोट बिरुवा राम्ररी सफ्रन सक्छन्। भाइ बहिनीहरू, हामीले जैविक मलको बारेमा त जान्यौँ। अब अर्को प्रकारको मलको बारेमा पनि छलफल गऱ्यौँ। के मल हो? हो, रासायनिक मल। भाइ बहिनीहरू, केमिकल फर्टिलाइजर। के हो रासायनिक मल भनेको? तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ बोरामा देखिराख्नु भएको छ दाना दाना परेको हो। यस्तो प्रकारको मल चाहिँ रासायनिक मल हो। यहाँ एन, पी, के भनेर पनि देख्नुभयो। यो रासायनिक पदार्थहरू, रासायनिक यौगिकहरूको मिश्रणबाट बनाइन्छ। बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन, फस्फोरस र पोटासियम तत्त्वयुक्त यौगिकहरूको मिश्रणबाट बनाइएको मललाई रासायनिक मल भनिन्छ। तीनवटा तत्त्व मुख्य तत्त्वहरू छन् भाइ बहिनीहरू, जुन बिरुवालाई हुर्कन बढ्न आवश्यक पर्छ नि, नाइट्रोजन, फस्फोरस र पोटासियम। रासायनिक मलको अत्याधिक प्रयोग गरियो भने चाहिँ यसले माटोलाई बिगार्छ भाइ बहिनीहरू। रासायनिक मल मात्रै प्रयोग गर्नु पनि हुँदैन, ठिक्क मात्रामा प्रयोग गर्नुपर्छ। त्यसको साथसाथै हामीले जैविक मल अर्थात् कम्पोस्ट मलको पनि प्रयोग गर्न बिर्सनु हुँदैन। र त्यसो हो भने रासायनिक मल कति प्रकारको हुँदो रहेछ त? तीन प्रकारको। नाइट्रोजन तत्त्वयुक्तलाई एन, फस्फोरस तत्त्वयुक्त पी र पोटासियम तत्त्वयुक्त के गरी रासायनिक मल तीन प्रकारको हुँदो रहेछ भाइ बहिनीहरू। यो एनको अर्थ के हो? एनको अर्थ हुन्छ नाइट्रोजन, नाइट्रोजन दिने मल। अनि पीको अर्थ के हुन्छ? फस्फोरस, फस्फोरस भयो। अनि के को अर्थ के हुन्छ नि भाइ बहिनीहरू? के भनेको पोटासियम। यहाँ पीको अर्थ, पीको सट्टामा पी नै भयो, नाइट्रोजनमा एन नै भयो, तर पोटासियममा चाहिँ के कसरी आएको होला? तपाईँले पोटासियमको ल्याटिन नाम चाहिँ क्यालियम हो भनेर थाहा पाउनुहोस् भाइ बहिनीहरू। यो क्यालियमबाट के को सङ्केत राखिएको। यसरी नाइट्रोजन, फस्फोरस र पोटासियम दिने मलहरूलाई यसलाई संयुक्त रूपमा एनपिके भनेर बुझिन्छ। ल हेर्नुहोस् न, एन भनेको नाइट्रोजन दिने मल। म एउटा तपाईँलाई नाइट्रोजन मल पनि यहाँ देखाउँछु, हेर्नुहोस् है। ल हेर्नुहोस् त, के देख्नुभयो, चिन्नुभयो? यो मल हो भाइ बहिनीहरू। हेर्दाखेरि चिनी जस्तै दानेदार छ। यो युरिया मल, यसले बिरुवालाई नाइट्रोजन तत्त्व प्रदान गर्छ र बिरुवालाई हुर्कन बढ्न सहयोग गर्छ। त्यस्तै म अर्को पनि तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। त्यहाँ पी भनेको छ नि, ल हेर्नुहोस् त, पी भनेको फस्फोरस। यो फस्फोरसयुक्त मल हेर्नुहोस् त, खैरो खैरो कालो कालो रङको यो फस्फोरसयुक्त मल। त्यस्तै अर्को रातो रातो दाना त्यहाँ देखिएको छ नि, ल हेर्नुहोस्, यो चाहिँ पोटासियमयुक्त मल। हेर्नुहोस् है, एनपिके तीनवटा मलहरू, तीनवटा प्रकारका मलहरू रासायनिक मलको रूपमा प्रयोग गरिन्छ। एन भनेको यो, यसले नाइट्रोजन प्रदान गर्छ। पी यसले फस्फोरस भन्ने तत्त्व बिरुवालाई प्रदान गर्छ र यो के भनेको पोटासियम तत्त्व यसले बिरुवालाई प्रदान गर्छ। यसरी एनपिके तीनवटा रासायनिक मलहरू प्रयोगमा ल्याइन्छ भाइ बहिनीहरू। अब यी प्रत्येक तत्त्व किन आवश्यक पर्छ त्यसको बारेमा छलफल गर्दै जाउँ त। ल, पहिलो छ नाइट्रोजन तत्त्वयुक्त रासायनिक मल, N type chemical fertilizer. N type, N भनेको नाइट्रोजन दिने, urea, ammonium sulphate, ammonium nitrate, यी तीनवटा रासायनिक मल हुन् भाइ बहिनीहरू। हामीले यदि रासायनिक मल नपाएमा अथवा त्यसको प्रयोग कम गर्ने हो भने जैविक प्रविधिबाट पनि नाइट्रोजन प्राप्त गर्न सकिन्छ। विकल्पमा जनावरको पिसाब सङ्कलन गरेर त्यसलाई पानीमा मिलाएर बिरुवाको अवस्था अनुसार प्रयोग गरियो भने यो नाइट्रोजन तत्त्व पिसाबबाट पनि प्राप्त हुन्छ। यो कुरा पनि हामीले थाहा पाइराख्नुपर्छ। अब यसको महत्त्व के हो त? किन हाल्नुपर्छ नाइट्रोजन तत्त्व भएको मल? बिरुवालाई राम्ररी हुर्कन र बढ्न अथवा बिरुवाको वृद्धि विकास गर्न यसले मद्दत गर्छ। बिरुवाको पात हरियो भएर आउँछ, बिरुवा हलक्क बढ्छ र यो यसरी बिरुवालाई बढ्न, हुर्कन, फुल राम्ररी फुल्न हैन यसको प्रयोग गरिन्छ। अब यसको कमी भएमा के हुन्छ? बिरुवा पहेँलो हुन्छ, राम्ररी फुल नफुल्ने हुन्छ, फल तथा बिउ पनि सानो हुन्छ। यहाँ एउटा बिरुवा हेर्नुहोस् त, पात पनि पहेँलो छ र यो राम्ररी हुर्केको बढेको देखिँदैन नि, होइन त? मैले पनि एउटा दुईटा बिरुवा ल्याएको छु, तपाईँ हेर्नुहोस् है भाइ बहिनीहरू। ल हेर्नुहोस् न, यो सागको बिरुवा, ल हेर्नुहोस् न, यो एउटै जातको बिरुवा हो। यो बिरुवामा यहाँ हेर्नुहोस् त, यो चाहिँ सप्रेको छ, यो हरियो छ, पात पनि कलकलाउँदो भएको छ, यहाँ चाहिँ पात पनि सानो भयो अनि यो ओइलायो, पहेँलो भयो नि। हो, यसको कारण के हुनसक्छ भाइ बहिनीहरू? हो, नाइट्रोजन नपुगेको, नाइट्रोजन युक्त मल यसले राम्ररी प्राप्त गर्न नसक्दाखेरि बिरुवाको अवस्था यस्तो हुन्छ र राम्ररी त्यसले पौष्टिक तत्त्व पायो, नाइट्रोजन पायो भने बिरुवा यसरी हलक्क बढ्छ। यसको बारेमा हामीले हाम्रो खेतबारीमा भएका बाली बिरुवालाई पनि अवलोकन गरेर थाहा पाउन सक्छौँ र नाइट्रोजन पुगेन भने हामीले नाइट्रोजन दिनु पर्यो बिरुवालाई, होइन त? भाइ बहिनीहरू, हामीले एन प्रकार अथवा नाइट्रोजन दिने मलको बारेमा त छलफल गऱ्यौँ। अब फस्फोरस तत्त्व भएको मलको बारेमा छलफल गरौँ न। फस्फोरस अथवा पी टाइप केमिकल फर्टिलाइजर। यसको यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा यस्तै कालो कालो खैरो रङको यो दानेदार मल फस्फोरस मल हो। जस्तै एमोनियम फस्फेट, सुपर फस्फेट भन्ने मलहरू पाइन्छ बजारमा। र विकल्पमा जनावरको हड्डीको धुलो पनि प्रयोग गर्न सकिन्छ भाइ बहिनीहरू। जनावरबाट पाइने जनावरको हड्डीको धुलोलाई पनि फस्फोरस मलको रूपमा प्रयोग गर्न मिल्छ। अब यसको महत्त्व के हो त? किन फस्फोरस मल आवश्यक पर्छ? यसले जरा वृद्धि गर्न सहयोग गर्छ, जरा राम्ररी बढ्न सक्छ, फल पाक्न र पुष्ट पार्न, अन्नका दानाको विकास गर्न मद्दत गर्छ भाइ बहिनीहरू। अन्नका दाना राम्ररी पाक्ने, पुष्ट हुने अनि फल समयमै पाक्ने, जरा वृद्धि गर्ने र हावाहुरीले पनि त्यो बिरुवालाई सजिलैसँग नढाल्ने, त्यस्तो दह्रो बलियो बनाउनको लागि यो फस्फोरस मल आवश्यक पर्छ। यसको कमी भयो भने बिरुवाको फल राम्ररी नपाक्ने, बिउ सानो हुने र अपरिपक्व हुने हुन्छ, होइन त भाइ बहिनीहरू? ल हेर्नुहोस् त, जरा बढ्ने अनि यहाँ फल राम्ररी पाक्ने र परिपक्व हुनको लागि फस्फोरस मलको आवश्यकता हुने रहेछ। भाइ बहिनीहरू, अब रासायनिक मल अन्तर्गत हामीले नाइट्रोजन दिने मल, नाइट्रोजन तत्त्व दिने र फस्फोरस तत्त्व दिने मलको बारेमा छलफल गरिसक्यौँ। अब तपाईँ सम्झिनुहोस् त, कुन बाँकी छ? हो, पोटासियम तत्त्वयुक्त रासायनिक मल। र पोटासियम तत्त्वयुक्त रासायनिक मल अथवा के टाइप केमिकल फर्टिलाइजर, के भनेको पोटासियम। ल, अब potassium chloride, potassium sulphate, potassium nitrate भन्ने यी रसायनहरू माटोमा प्रयोग गर्दाखेरि त्यसबाट बिरुवालाई पोटासियम तत्त्व प्राप्त हुन्छ। र यहाँ पोटासियम तपाईँले देखिसक्नु भएको छ, यस्तो रातो रातो रङको। र यसको महत्त्व के हो त? किन बिरुवामा हाल्नुपर्छ? बिरुवाको रोग निरोधक क्षमता बढाउन, बिरुवालाई रोग नलागोस् भनेर पोटासियमको प्रयोग गरिन्छ। बिरुवालाई प्रोटिन बनाउन, पात र टुसाको विकास गर्न पनि यसले मद्दत गर्छ। भाइ बहिनीहरू, पात राम्ररी हुर्काउन, बढ्न, टुसा आउनको लागि यसको प्रयोग गरिन्छ। यसको कमी भयो भने के हुन्छ त? बिरुवाको पात र टुसा ओइलाउँछ, रोग निरोधक क्षमतामा कमी आउँछ। यसरी पोटासियम तत्त्व पनि बिरुवाको लागि उत्तिकै महत्त्वपूर्ण रहेछ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न रसायनहरू अन्तर्गत फेनोल, डेटोल, डिटर्जेन्ट र मलहरूको बारेमा छलफल गरिसकेका छौँ। अब हामीले पढेको मध्येबाट हामीले के के पढ्यौँ त, यस सम्बन्धी केही अभ्यास गरौँ न त। एउटा खाली ठाउँ भर्ने अभ्यास गरौँ है त। दिएका मध्येबाट उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस्। ल हेर्नुहोस् त, पहिलो नम्बरमा यहाँ खाली ठाउँ दिएको छ, अल्कोहल समूहमा पर्छ। के हो त? डिटर्जेन्ट, डिटोल, फेनल। सम्झिनुहोस् त अघि पढेको कुरा पक्कै सम्झिनु भयो। सही उत्तर के हो त? हो, फेनल अल्कोहल समूहमा पर्छ। अनि दोस्रो, घाउ सफा गर्न के प्रयोग गरिन्छ? सफा गर्न सम्झिनुहोस् है, डिटर्जेन्ट, डेटोल, फेनल के प्रयोग गरिन्छ सम्झिनुभयो? हो, तपाईँले सम्झेको ठिक उत्तर के हो? डेटोल प्रयोग गरिन्छ। अनि त्यस्तै के साबुनभन्दा बढी घुलनशील हुन्छ त? डिटर्जेन्ट, डिटोल र फेनल कुन चाहिँ बढी घुलनशील हुन्छ? हो, साबुनभन्दा बढी घुलनशील तपाईँले थाहा पाइसक्नु भएको छ, डिटर्जेन्ट बढी घुलनशील हुन्छ। अब नाइट्रोजन युक्त मल हो, के नाइट्रोजन युक्त मल हो? युरिया हो कि हड्डीको धुलो हो कि खरानी हो त? सम्झिनु भयो? हो, पक्कै पनि युरिया नाइट्रोजनयुक्त मल हो। युरियाले नाइट्रोजन तत्त्व बिरुवालाई प्रदान गर्छ। अनि बिरुवाको जरा वृद्धि गर्न के आवश्यक पर्छ होला? नाइट्रोजन हो, फस्फोरस हो त कि पोटासियम हो त? तपाईँले सम्झिसक्नुभयो, बिरुवाको जरा वृद्धि गर्नलाई फस्फोरसको आवश्यकता पर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न रसायनहरू, उपयोगी रसायनहरूको बारेमा छलफल गरेका छौँ। के के उपयोगी रसायन रहेछन् त? फेनोल, डेटोल, डिटर्जेन्ट अनि मलहरू। मलमा पनि हामीले के के पढ्यौँ भाइ बहिनीहरू? एकपल्ट सम्झिनुहोस् त। जैविक मल जुन बोट बिरुवा, झारपात, कुहिएको फोहोर, कुहिने फोहोर र गाईबस्तुको मलमूत्र, जनावरको मलमूत्रबाट बनाइने रहेछ। अनि रासायनिक मल तीन प्रकारको हुने रहेछ। एउटा नाइट्रोजन दिने मल हुने रहेछ, जसले नाइट्रोजन तत्त्व बिरुवालाई प्रदान गर्ने रहेछ र नाइट्रोजन पाएमा बिरुवाको वृद्धि विकास राम्रो हुने रहेछ। अर्को पी अथवा फस्फोरस मल रहेछ भाइ बहिनीहरू। फस्फोरस मलले बिरुवाको जरा वृद्धि गर्ने र फल पाक्न, फललाई पुष्ट पार्न सहयोग गर्ने रहेछ। र अर्को मल रहेछ पोटासियम, र पोटासियम मलले बिरुवाको रोग प्रतिरोध क्षमता बढाउने रहेछ, बिरुवालाई स्वस्थ रूपमा हुर्कन बढ्न सहयोग गर्ने रहेछ भन्ने बारेमा जानकारी हासिल गरिसकेका छौँ। यसका साथसाथै आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।